हामीले दुईटा खण्ड प्राय जसो हेर्ने गर्छौँ, एउटा मत्तीको खण्ड र अर्को चाहिँ लुकाको खण्ड। अब यो म दुवै खण्ड पढिरहन चाहदिनँ समयको कारणले गर्दा। दुईटा कुरा गरिन्छ। एउटा कुरा चाहिँ यो एउटा आनन्दको समय हो जो चाहिँ सबै जातिहरूको लागि हुनेछ। यो भनेको अर्थ चाहिँ येशू ख्रीष्ट जन्मने बेलामा त्यहाँ कुनै पनि क्रिस्चियनहरू थिएनन्। कोही पनि क्रिस्चियन नभएको कारणले गर्दा येशू प्रभु संसारमा आउनुभएको मुख्य कारण चाहिँ उहाँलाई नचिनेकाहरूले चिनुन् भनेर हो। उहाँलाई परमेश्वरलाई चिनुन् भनेर उहाँले स्वर्गीय राज्य छोडेर पृथ्वीमा आउनुभयो र त्यसकारण क्रिसमस चाहिँ सबै जातिको लागि हो। र नेपाल सरकारले धेरैचोटि भन्ने कुरा चाहिँ क्रिस्चियनहरूको महान पर्व भनेर होला सायद हामीलाई छुट्टी नदिएको। यदि यो सबै जातिको लागि हो भनेर थाहा भएको भए पक्कै पनि सेलिब्रेसन गर्ने थियो, किनभने यो चाहिँ कुनै एउटा जाति, भाषा र समुदायको क्रिसमस होइन। येशू आउँदाखेरि परमेश्वरले स्वर्गदूत पठाएर भन्नुभएको छ यो चाहिँ सबै जातिहरूको लागि हो। यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छैन भने पनि क्रिसमस तपाईँको लागि हो। क्रिसमस क्रिस्चियनहरूको लागि हो, किनभने हामीले उद्धार र मुक्तिको महसुस गर्न पाएका छौँ, त्यसले गर्दा हामी उत्सव मनाउँछौँ। क्रिसमस येशूलाई नचिन्ने जाति, नचिन्ने व्यक्तिहरूको लागि पनि हो, किनभने क्रिसमसले, येशूको जन्मले मानिसहरूलाई मुक्ति दिने आशा दिन्छ। त्यसकारण सबै जातिको लागि पनि क्रिसमस हो। त्यसकारणले हामीले क्रिसमस चाहिँ उत्सव मनाइरहेका छौँ। दोस्रो कुरा चाहिँ जस जसले येशूलाई विश्वास गर्छन्, अनि येशूले के भन्नुभएको छ भने येशूको नाम नै इम्मानुएल भएको कारणले गर्दा परमेश्वर हामीसँग हुनुहुन्छ। येशूलाई विश्वास गर्ने मानिसहरूसँग परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी नैतिकवान हुन सकेका छौँ, त्यसकारण हामी इमान्दार हुन सकेका छौँ, त्यसकारण देशको लागि प्रार्थना गर्ने हुन सकेका छौँ, त्यसको लागि देशको लागि सोच चिताउन सक्ने भएका छौँ। तर हामीलाई राष्ट्रले धेरैचोटि सौतेनी छोराको जस्तो व्यवहार गरेको छ। आज हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथि यहाँ हुँदै गर्दाखेरि म पनि एउटा त्यस्तो व्यक्ति हुँ जो चाहिँ सुसमाचार सुनायो भनेर सुनाउँदै नसुनेको व्यक्तिलाई होटलमा बसिरहेको बेलामा जेलमा राखेर 7 दिन राखियो। अहिले पनि मेरै लागि पनि 5 वर्ष जेलमा सडाउने प्रकारले षड्यन्त्र भइरहेको छ। तर हामी प्रार्थना गरौँ, हाम्रा सरकारका मान्छेहरूले, न्यायाधीशहरूले सही कुरा थाहा पाउन सकुन्। हामी प्रार्थना गर्छौँ, परमेश्वरले काम गर्नुहुन्छ। अहिले 10 भन्दा बढी क्रिस्चियनहरूलाई सुसमाचार सुनाएकै आरोपमा उनीहरूलाई मुद्दा चलाइरहेको छ। अरू विभिन्न धेरै व्यक्तिहरूलाई विभिन्न प्रकारको आरोपमा विभिन्न प्रकारको मुद्दा चलिरहेको छ। यो देश गणतन्त्र भइरहँदा पनि अहिले मानिराखेको क्रिसमस पनि हामीले पाएका छैनौँ। तर क्रिसमसको छुट्टी नपाउँदैमा हामी सरकारलाई गाली गर्नेवाला छैनौँ। अहिले हामी एकछिनपछि सरकारलाई प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ, सरकारका नेताहरूलाई ज्ञान बुद्धि दिनुहुनेछ अनि उहाँले सही प्रकारले शासन गर्नुहुनेछ। म प्रत्येक बिहान 5:30 बजे चर्चमा जान्छु, तपाईँहरू पनि धेरैजना जानुहुन्छ। अनि हामीले प्रार्थना गर्ने एउटा कुरा चाहिँ देशको लागि हो। बाइबलमा स्पष्ट प्रकारले लेखेको छ, तिम्रा शासकहरूको लागि प्रार्थना गर। त्यो चाहिँ परमेश्वरको आज्ञा हो। त्यसकारणले हामीले सरकारको लागि विरोध होइन, हामीले प्रार्थना गर्छौँ। तर प्रार्थना गर्ने निबुखा विश्वासीहरू भनेर हामीलाई हेलचकनाइ गर्यो भने क्रिस्चियनहरू भेडा पनि भन्ने चलन छ। ती भेडा चाहिँ जबरजस्ती नउठुन् भन्ने पनि हाम्रो प्रार्थना छ। त्यसले गर्दा हामी धेरै तपाईँहरू सबैजनालाई म शुभकामना व्यक्त गर्न चाहन्छु। दुईटा कुरा विचार गरौँ, परमेश्वर हामीसँग हुनुहुन्छ र त्यो अरू मानिसले देख्न सकुन्। क्रिस्चियन हाम्रो लागि पनि हो, हामी उत्सव मनाइरहेका छौँ। क्रिसमस चाहिँ येशूलाई विश्वास नगर्नेको लागि पनि हो, उनीहरूको लागि स्वर्गीय आशा हो। त्यसले गर्दा येशू जस्तै उदाहरणको जीवन जिउनलाई परमेश्वरले तपाईँ र मलाई सहायता गरून् भन्दै तपाईँहरू सबैजनालाई र जो जति बाहिर हुनुहुन्छ, यहाँ हुनुहुन्न, युट्युबबाट, टिभीबाट जताततै प्रसारण भइरहेको छ र सबैजनालाई मेरो शुभकामना व्यक्त गर्दछु। जय मसीह।